छिचोलेर पनि सहज बाटो बनाउनु होला भन्ने म।
तपाईँहरू त्यो विद्यालय हो भने यता साइडको गाउँ चाहिँ साँता गाउँ हो।
हुम्लामा हिउँ परेर हिमालहरू सबै हिउँले ढाकिरहेको अवस्था छ। माथि तपाईँ देख्दै हुनुहुन्छ सल्लाहको रुखहरू, त्यो आर्मी ब्यारेक हो, आर्मीहरू बस्ने काम छ। अनि यता साइडतिर बजार छ। अहिले भर्खर घाम लागिरहेको अवस्था छ, जसको कारणले गर्दा बजारमा घाम नलागेको कारणले खासै देखिरहेको छैन। अहिले म तल्लो बजारमा छु, तल्लो बजारको हस्पिटल साइडमा। यहाँ देख्दै गर्नुभएको सबै त्यो घरहरू तल्लो बजारको घरहरू हो। हेर्नुहोस्, घाम भर्खरै लागिरहेको अवस्था छ।
हेलो, गुड मर्निङ, नमस्कार सबैजनालाई। मेरो नाम पेमा थुक्का तामाङ। यो मेरो फर्स्ट ब्लग हो। सबैजनाले ब्लग हेरेर साथ दिनुहुन्छ भन्ने आशा राखेको छु। आज म तपाईँहरूलाई सिमकोट देखि साँता सम्मको बाटोको अवस्था ब्लग जस्तै गरेर देखाउनेछु। कृपया मेरो भिडियोहरू हेर्दै गरेर मलाई साथ र माया सपोर्ट गरिदिनु होला।
अहिले म सिमकोट बजारको तल्लो बजारमा रहेको हस्पिटलको ठिक मुनिबाट 15 मिनट हिँडेर यो ठाउँमा आइपुगेको छु। यहाँबाट यो ठाउँको अवस्था यस्तो देखिन्छ। माथितिर पुरै हिउँ परेर हिमालहरू हिउँलै हिउँले ढाकेको छ। अनि तल कर्णाली, हुम्ला कर्णाली बगिरहेको अवस्था छ। अब त्यहाँसम्मको बाटो अवस्था म तपाईँलाई देखाउँदैछु। यो बाटो एकदमै ओह्रालै ओह्रालो हिँड्नुपर्ने अवस्था छ। हेर्नुहोस् तपाईँहरू, यदि तपाईँहरू यहाँबाट आउनुहुन्छ भने एकदमै विचार पुऱ्याएर आउनुहोला। धेरै नै ओह्रालो छ। लगभग ओह्रालो चढ्यो भने सायद 20 मिनट जति लाग्छ होला तल। माथि आउन त लगभग 45 मिनट जति लाग्छ। खानासाना राम्रोसँग खाएन भने एकदमै चढ्न गाह्रो छ यो बाटो।
यदि यहाँबाट कुनै अवस्थामा लोटिहाल्नुभयो भने सायद बच्छ भन्ने आश नगर्दा पनि हुन्छ जस्तो लाग्छ मलाई। एकदमै ओह्रालो छ। यहाँ पानी आइरहेको अवस्था छ। यो पानी कहिले सुकेर जान्छ, कहिले पानी हुँदैन यसमा। सायद यहाँ यो हिउँ परेको अवस्थाले गर्दा पानी आइरहेको छ। बाटो एकदमै कठिनाइ छ। तपाईँहरू आउनु पर्यो भने एकदमै होस पुऱ्याएर आउनु होला, एकदमै विचार पुऱ्याएर आउनु होला।
तलबाट एकजना साथी आइराख्नु भएको छ, को रहेछ कि को चिन्ने हो कि हेरौँ। उहाँले हामीलाई चिन्नु भएन, मैले पनि चिन्न सकेन, सायद नचिनेर होला, हाम्रो बोलचाल भएन। अब यहाँबाट पुरै एक्लै एक्लै हिँड्नुपर्ने अवस्था छ। बाटो खराबै छ। तपाईँ यहाँबाट चिप्लिहाल्नुभयो भने लगभग लगभग अन्तिम अन्तिम समय हुनसक्छ त्यो चाहिँ। अब यता साइडमा पुरै साइड साइड सबै बिरालै बिरालो छ। यो ठाउँमा एउटा बाटो रहेछ, ठ्याक्कै तेस्रो बाटो। यसको ठ्याक्क पछाडि चाहिँ डाँडाफाया गाउँ पर्छ, त्यहीँ जाने बाटो हो। माथि सिमकोट नगएर तलबाटै सर्टकट बाटो पर्छ, त्यहाँबाटै आउने गर्छन् मान्छेहरू। अब यो चाहिँ ठ्याक्क चोक जस्तो रहेछ, तल माथि जाने अनि यताउता जाने। त्यसै गर्दै हामी अगाडि बढ्दै जानेछौँ। ओहो, लास्टै थाक्यो नि यार साथीहरू, बर्बाद छ यार बाटो त, एकदमै गाह्रो छ। पछाडि पनि बारी पनि त्यस्तै छ, खतम छ खतम।
ओहो, एकदमै गाह्रो छ बाटो, हेर्नुहोस् त।
ओहो, हेर्नुहोस् त साथीहरू, पुरै बिरै बिर। तल देख्नुहुन्छ तपाईँहरूले कर्णाली पुल, त्यहीँबाटै हामी जाने हो, उता पार गर्ने हो त्यो कर्णाली पुलबाटै। खतम छ जाने। अब यहाँतिरको बाटो यस्तो अवस्था छ भने तलतिर त झन् डेन्जर खतरा छ।
यहाँबाट खस्यो भने सिधै लगभग कर्णाली नै हो।
नेपाल सरकार थाहै भएका कर्मचारीहरू किन हुम्ला बस्न चाहँदैन भनेपछि यो पो रहेछ। बाटो हेर्नुहोस् त, एकदमै कठिनाइ। त्यसैले सबैजना हुम्लेहरू बाहिर निस्किरहेको अवस्था छ।
दुर्गमबाट सबै मान्छे सुगम जान चाहँदो रहेछ। मेन मुख्य कारण यही सडक सञ्जाल नजोडेको कारणले गर्दा हो। एकदमै गाह्रो छ अवस्था। अब आफ्नो कार्यस्थलमा जानै पर्यो। त्यस्तै छ दुःख हुने चिज हुम्लामा।
यता साइडमा पनि भिरै भिर, यता साइडमा पनि भिरै भिर। खस्यो भने त गयो ज्यान, हेर्नुहोस् है।
अब म तपाईँहरूलाई यो सुझाव दिन चाहन्छु कि यो बाटोमा आउनु पर्यो भने कम्तीमा एकजना साथी चाहिँ हुनैपर्छ है, नत्र भने गाह्रै होला जस्तो छ। साथी पनि चाहियो। त्यसपछि अब माथि चढ्दाखेरि त एकदमै डाइट पेलेर आउनुपर्ने हुन्छ, यस्तो पुरै उकालो चढ्नुपर्ने हुन्छ। अनि ओह्रालोमा पनि त्यस्तै खाएरै आउनुपर्ने हुन्छ, नत्र भने गाह्रो हुन्छ। हेर्नुहोस् साथीहरू, हामी माथि टुप्पोबाट यहाँ आइसकेका छौँ। अब यहाँबाट लगभग थोरै थोरै छ, अन्तिम अन्तिम चरणमा आइसकेका छौँ हामी। हामी कर्णाली पार गरिसकेपछि उताको बाटोबाट जाने हो। तलबाट एकजना मान्छे आइरहेको रहेछ, उहाँसँग हामी कुरा गर्छौँ।
हेलो नमस्कार, गुड मर्निङ सर।
नमस्कार, गुड मर्निङ सर।
हजुर, तपाईँ कहाँ जान लाग्नु भएको छ अहिले?
म मेरो गृह क्षेत्र लेखा गाउँबाट अध्यापन गराउनको लागि डाँडाफायाको ग्वालेखोडमा जाँदैछु।
हजुर
तपाईँको परिचय दिन सक्नुहुन्छ?
नमस्कार, म शान्तवर जेठारा, खार्पुनाथ गाउँपालिका वडा नम्बर 4 लेखा गाउँ।
हजुर, अहिले तपाईँ कहाँ कार्यरत हुनुहुन्छ, कुन ठाउँमा काम गर्नुहुन्छ?
म अहिले सनसाइन बोर्डिङ स्कुल डाँडाफाया 7 ग्वालेखोड हुम्ला।
हजुर, तपाईँको गाउँदेखि अहिले तपाईँ काम गर्ने स्कुलसम्मको बाटोको अवस्था कस्तो छ? हामीले देख्दै गरेको यो बाटो त एकदमै खराब देखिरहेको छु।
म दिनहुँ हिँड्ने बाटो, म यही बाटो भएर म जाँदैछु। तर आज बिहानै म जब घरबाट यात्रा गरेको थिएँ, त्यो घरबाट यात्रा गर्दाको क्रममा ढुङ्गान्ना भन्ने ठाउँको पोरीबाट एकदमै भत्किएर जोखिमपूर्ण छ र म त्यही जोखिम मौलेर म अहिले सनसाइन बोर्डिङ विद्यालयमा आफ्नो कार्यक्षेत्रमा म अध्यापन गर्न जाँदैछु। र यहाँको बाटोलाई निहालेर हेर्ने हो भने एकदम जोखिमपूर्ण र कठिनाइपूर्ण छ।
हजुर,
यहाँका बासिन्दाहरूलाई पनि एकदम उकालो चढ्नु परेको छ र यहाँका बासिन्दाले पनि त्यो जोखिमलाई पनि मौलेर आत्मसात गरेर सजग र सचेतक भएर उनीहरूले पार गरेको अवस्था देखिन्छ।
अहिले मैले भिडियो गर्दै गरेको अवस्थामा बाटोहरू देखाउँदै आएको छु माथिबाट। त्यहाँ एकदमै बाटोहरू जोखिमपूर्ण रहेको छ। अहिलेसम्म यहाँ कुनै दुर्घटना घटना के भएको छ?
त्यस्तो अहिलेसम्म मैले त्यो सुने पनि छैन, देखे पनि छैन। तर यहाँका हिँड्ने यात्रुहरू, यहाँका गाउँले बासिन्दाहरू एकदम सजग र सचेतक भएर हिँड्नुले पनि यहाँको दुर्घटना निम्त्याएको छैन।
हजुर, अनि अब के भन्नुहुन्छ तपाईँ यहाँको स्थानीय तह जनप्रतिनिधि र ठुलो होद्दा ठुलो पदमा बस्नुहुने हाम्रो?
अक्सर गरेर उनीहरू बिहान बेलुका वारिपारी गर्ने हुनाले पनि यहाँका उच्च पदमा बसेका जनप्रतिनिधिहरूलाई यहाँको बाटोलाई अलिक दुइटै वडाको समझदारीमा यो बाटोलाई अलिकति छिचुलेर पहाडहरूलाई छिचुलेर पनि सहज बाटो बनाउनु होला भन्ने म चाहिँ अमूल्य सुझाव सल्लाह दिन चाहन्छु।
हस् त हुन्छ, तपाईँको सल्लाह सुझाव म ठाउँसम्म पुर्याउने कोसिस गर्नेछु। आज म सिमकोटदेखि सातासम्मको बाटोको अवस्था देखाउने क्रममा तपाईँसँग भेट भयो, त्यसको लागि एकदमै धन्यवाद तपाईँले यहाँको।
म पनि हजुरलाई मेरो यस्तो भ्यूहरू हजुरले लिएर युट्युब च्यानलमा देखाउनुको लागि र यो ब्लग बनाउनु हुने म सरलाई पनि हृदयदेखि अमूल्य सुझाव सल्लाह दिन चाहन्छु र म हजुरप्रति हृदयदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
हस् हुन्छ सर, धन्यवाद। ओह्रालो झर्दै झर्दै कर्णाली पुलमा पुगिसकेको अवस्था छ। हामी सिमकोटदेखि साता जाने क्रममा यो पुल तपाईँहरूले तर्नुपर्ने अवस्था हुन्छ। तल देख्दै हुनुहुन्छ कर्णाली हो, कर्णाली हुम्ला कर्णाली। तपाईँहरूले पढ्दै गर्नुभएको छ होला यो माथि टिबेटबाट आउँछ भन्ने कुराहरू। साता जाँदैछु म, सातामा पढाउने गर्छु। सातामा अहिले क्लास 7 सम्म सञ्चालन भइरहेको छ। अब 8 सञ्चालन हुन्छ कि भन्ने आश राखेका छौँ हामी सबैले। सायद पालिकाले हामीलाई ठुलो सहयोग गर्नुहुनेछ, हाम्रो मागलाई बुझिदिनु हुनेछ भन्ने हाम्रो आश रहेको छ।
हामी कर्णाली पुल पार गरेर वारी आइसकेका छौँ। तपाईँहरूले देख्दै हुनुहुन्छ, हामी माथि टुप्पोबाट तल आएर धेरै अप्ठ्यारो बाटोहरू पार गर्दै यहाँ पुगेका छौँ।
अब यहाँ चाहिँ होटेलहरू रहेछ, दुईवटा होटेल ठ्याक्कै गाउँदेखि सिमकोटसम्मको बिचमा पर्छ यो। यहाँ चाहिँ गाउँबाट आएको मान्छेहरू खाजा खाने शक्तिको लागि हामीले केही खाएर जानुपर्ने हुन्छ। अब यहाँ पनि सन्चै हुनुहुन्छ?
हजुर।
हजुर, को को हुनुहुन्छ यहाँ?
घर मालिक हुन्छ।
ए
अब स्कुल लाग्यो।
हजुर, अब आजबाट लाग्यो ठ्याक्क 10 बजे पुग्ने गरी जानुभयो।
हजुर।
यहाँ आइपुगिसकेपछि हामी कर्णालीको के भन्छ, कर्णालीकै नजिक नजिक बाटोबाट जानुपर्ने हुन्छ। हामी पुरै जङ्गलै जङ्गलको बिचमा। अहिले चाहिँ यो हिउँदको समयको कारणले गर्दा जङ्गलको अवस्था अलिक कमै छ। पछि बर्खाको समयमा पुरै जङ्गल हुन्छ। यसमा एकजना गयो भने भालुहरूको डर हुन्छ। त्यसैले यताउति जाँदाखेरि हामीले दुई तिनजना साथी बनाएर मात्र यो बाटोमा हिँड्नुपर्ने हुन्छ। यो बाटो चाहिँ अलि सर्टकट पर्ने भएकोले धेरै जसो यो बाटो हिँड्छन् भने वास्तवमा चाहिँ अलि राम्रो खालको बाटो चाहिँ माथिबाटै डाँडा फाया हुँदै लाग्न चढेर सिमकोट माथि हिमालबाट तल झर्नुपर्ने हुन्छ। यो पुरै कर्णाली पनि अहिले एकदमै कम छ पानीको बाफ। पछि यो वर्षाको समयमा पानी धेरै परेको कारणले गर्दा एकदमै ठुलो हुने हुन्छ यो चाहिँ पानी। यो चाहिँ मेलकारा हुँदै यो चाहिँ दोस्रो पुल हो।
यो चाहिँ काठको पुल हो।
अब हामी जङ्गलको बिच बाटोबाट पुरै डराई डराई जानुपर्ने हुन्छ। यो पुरै जङ्गलै जङ्गलको बिचमा रहेको छ यो बाटो चाहिँ। यो ठाउँबाट जानलाई साथीको आवश्यकता त जरुरी पर्ने रहेछ है। धेरै गाह्रो छ बाटो, एकदमै जङ्गलको बिचमा छ। तलतिर सुनसान कर्णाली बगिरहेको अवस्था छ।
त्यही हो हाम्रो पढाउने ठाउँ, म बस्ने ठाउँ भनौँ। त्यो गाउँको नाम चाहिँ साँता हो। ठ्याक्क यसको ठ्याक्क माथि अर्को एउटा गाउँ छ, त्यसको नाम याङ्गु भन्छ। त्यो म पछि माथिदेखि पुगिसकेपछि तपाईँहरूलाई देखाउनेछु। हालत छ हालत।
हेलो गाइस, फाइनल्ली हामी अब साता गाउँमा पुगिसकेका छौँ। अब हामी अहिले आएको चाहिँ तल कर्णालीको छेउछेउबाट आएको हो। अनि यो हिमाल चढ्दै खेतै छेउबाट बाटो छ, त्यही बाटोबाट माथि आएर ठ्याक्कै
जाने अरे गाउँै देखाइदिनु सब गाउँ तपाईँहरू घोडा सोरा छेउ छेउ
हामी घरमा पुगिसकेको अवस्था। अनि उता साइडको गाउँ चाहिँ याङ्गु हो।
एकछिन ननिकाल, भरे ननिकाल।
अनि याङ्गुको विद्यार्थीहरू पनि यता विद्यालयमा पढ्न आउने गर्छ। यो उता देख्नुहुन्छ तपाईँहरू, त्यो हाम्रो विद्यालय हो भने यता साइडको गाउँ चाहिँ साँता गाउँ हो।
मेरो गरिब कस्तो रहेछ
म यहीँ बस्छु, यही गाउँमा बसेर पढाउन चाहिँ उता स्कुलमा जान्छु। हस् त साथीहरू, आजको लागि यति। अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।